के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि।
अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बन्न सक्दैन, बन्ने भए 32 वर्षसम्म केही बनिसक्थ्यो। वरिपरि गरिबहरू राखेर झुपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन।
जहिले सुन, जहिले भ्रष्टाचार, जहिले योजना भएन, यसरी मुलुक बन्छ। यो बजेटले इन्फ्रास्ट्रक्चर बनाउने मात्र होइन नि, मान्छेको मौलिक मनस्थितिको इन्फ्रास्ट्रक्चर पनि बनाउनु पर्यो नि, जसले आशा सिर्जना गर्छ। छैन, कहिले यस्तै कराछ कराछ, हल्ला गरेको छ, एकले अर्कालाई गाली गरेछ, मुलुक बन्छ। गाली गरेर बन्ने भए त नेपालको पार्लियामेन्टमा जतिको सबैभन्दा बढी गाली गर्ने को हुन्छ? आज चोर डाका भनेको छ, भोलि मिलेको छ, नैतिकहीनहरू बन्ने हो भने कसरी मुलुक बन्छ? नेता बनेको छ, उद्योगपति बनेको छ, ठुला मान्छे बनेको छ, आफ्नो घर बनाएको छ, आफ्नो परिवार बनाएको छ, वरिपरि गरिब राखेर रमाएको छ, चुनावका बेलामा ढाँटेको छ, यसले मुलुक बन्छ? 64 अरब खर्च गरेर ल्याएको मेलम्चीमा पानी आउँदैन, उद्घाटन मात्रै हुन्छ। किन देख्दैनन्? किन यत्रो नेतृत्व गरेका व्यक्तिहरू प्यालो चिज देख्दा पनि रमाउँछन्, पैसा देख्दा पनि रमाउँछन्, जनतालाई ऋणको भारी बोकाउने, तर ती चल्न नसक्ने तिनलाई कारबाहीको दायरामा ल्याउनु पर्दैन, तिनलाई हाल्ने हो जेल बल्ल।
न एयरपोर्ट बनाउने एयरपोर्ट पर्छ चल्छ, न खानेपानी योजना चल्छ, न सडक सम्पन्न हुन्छ। हाम्रो सरकार छ, हामी मन्त्री हुन्छौँ, हाम्रो प्रतिपक्ष छ, सबै कुनै देशको बारेमा चिन्तनै हुँदैन यो ठाउँमा। देशको बारेमा, जनताको बारेमा, गरिबको बारेमा चिन्तन गर्ने थलो यसलाई बनाउनु पर्यो। हामीले निर्णय गरेका, हामीले गरेका बजेटका कुराहरू, हामीले पास गरेका बजेटका कुराहरू अदालतबाट रोकिन्छन्। किन? यो संसद कमजोर हो? यही संसदले बनाएका न्यायालयका न्यायमूर्तिहरू होइनन्? किन रोकिन्छन्? यो पनि त एउटा सवाल छ नि। किन कमजोर हुँदैछ हाम्रो संसद, किन हुँदैछ? यो पनि एउटा हामीले सवाल उठाउनुपर्छ। त्यसकारण सभामुख भए हामीले राजनीति गऱ्यौँ धेरै, चाहे सडकमा होस् चाहे सडकमा होस्, हामीले राष्ट्रनीति बनाउन सकेनौँ। नेपालभित्र नेपाली खोज्न पर्ने अवस्था आइरहेको छ। कसरी? आदरणीय केपी शर्मा ओलीजीको समयमा हामीले नक्सा पास गऱ्यौँ। न हिमाल, न पहाड, न तराई, न धोती, न नाक, न टोपी, न दौरा सुरुवाल, हामी सबैले सर्वसम्मत पास गऱ्यौँ।